ल, सम्पूर्णमा नमस्कार। म अरुण कुमार रोकाया। अहिले म जाजरकोट जिल्लाको भेरी नगरपालिका वडा नम्बर 1 के ठाउँ पिपे भन्ने ठाउँमा छु।
पिपे।
यहाँ एउटा दुखद समाचार अथवा अवस्था लिएर आएको छु तपाईँहरूको सामुन्ने। सायद तपाईँहरू राम्ररी बुझ्नुहुन्छ यो कुरालाई, यो अवस्थालाई भन्ने मैले महसुस गरेको छु। यहाँ बहिनीको परिचय पाउन।
नमस्ते, मेरो नाम चाहिँ उर्मिला शाही ठकुरी, घर चाहिँ भेरी नगरपालिका 1 पिपे भइहाल्यो।
हजुर। ए, उहाँ चाहिँ तपाईँको?
मम्मी।
ए, त्यही त मैले सुन्नमा आएको तपाईँको भूकम्पमा घर भत्कियो र राज्यले पनि त्यो तपाईँको लिस्टमा नपारेर भूकम्पले के अरे घर पाएको छैन भन्ने सुनेको छु।
हजुर।
र अहिले टहरामा बस्दै हुनुहुन्छ, यतातिर देखाइदिनु होला, यस्तो टहरा छ होइन, यो यस्तो अवस्था छ। र अर्को कुरा के भएको खासमा चाहिँ, मतलब उहाँलाई के भयो,
यो भूकम्प गया।
सबै विवरण भनौँ त सुरुबाट।
17 गते भूकम्प गइरहेको थियो। अनि त्यसपछि बुवा चाहिँ उता चाइना पाउडरमा काम साइड लगिसकेको थियो कि। अनि त्यसपछि अनि बुवा आइसक्यो।
खानु थियो
अनि बुवा आउँदाखेरि अनि त्यस्तै 26 गते चाहिँ म बुवा 25 गतेको राति पुग्छ।
राति पुग्थ्यो,
अनि त्यसपछि 26 गते अनि 2 बजी सामान छुटेछ, राति 12 बजीतिर पुग्छ, 12-1 बजीतिर पुग्छ यहाँ।
बाटोमा सामान छुट्याएर
अनि सामान छुटेछ, सबै डकुमेन्टहरू अब हिसाब किताबका डकुमेन्टहरू त्यहीमा छन् भन्न नगई नहुने भयो भने फेरि गइसक्यो। अनि बुवा र मम्मी फेरि दुईजना गइसक्यो सँगै। अनि दुईजना जाँदाखेरि चाहिँ अब ठ्याक्कै 2 बजीतिर आउँदाखेरि बाटोमा एक्सिडेन्ट भइहालेछ कि बाइकको।
बुवाले चलाएको बाइक एक्सिडेन्ट, पछाडि उहाँ हुनुहुन्थ्यो।
बुवाले चलाएको बाइकको एक्सिडेन्ट। पछाडि मम्मी एकछिन थियो।
ओके।
अनि एक्सिडेन्ट भएछ। अनि हामीलाई पछि बिहान खबर आयो कि। अनि पछाडि हामी गयौँ, खलङ्गा हस्पिटल लगाएर रहेछौँ क्या। अनि त्यहीदेखि अनि उता सुर्खेत रिफर हानिदिनु भयो कि।
सुर्खेत
त्यहाँदेखि सुर्खेत गयौँ। अनि सुर्खेत 6-7 दिन जति बस्यौँ। अनि सक्दै सकेन क्या, आइसियुमा केही नै केही भँदै भएन क्या, केही अलिकति 1% पनि सुधारै आएन।
सक्दैन भनेको ढुकढुकीमा
अनि त्यसपछि लखनऊ लग्ने भनेर लखनऊ लग्यो। लखनऊ 1-1.5 2 महिना जति राख्यौँ।
उहाँलाई।
2 महिना राख्यौँ। त्यहाँ पनि त्यहाँबाट हल्का होस भन्दा पनि मान्छे अलिकति आँखा हेर्ने भोइस त आएन।
2 महिना पनि कोमामै होइसिन्थ्यो,
त्यो कराएको कराई कराएको कराइमा त गर्ने त्यस्तो कराउने मात्रै भोइस आयो, तर मान्छेले बोल्ने चिन्ने केही नै आएन।
ओके।
अनि त्यसपछि चाहिँ घर ल्यायौँ। अनि घर ल्याएर 1-1.5 महिना राख्यौँ। मम्मीको फेस पुरै शरीरभरि पाइएको क्या, त्यो आइसियुमा राखेर आइसियुमा अब जान नदिने हामीलाई। अनि त्यहाँ अब सेवा धेरै गर्दैनन् क्या।
पानीको बसाइ
अनि त्यतिखेर मम्मीको शरीर सब पाकेको थियो पछाडि। अनि त्यसपछि हामीले फेरि पछाडि पोखरा लग्यौँ। पोखरा 2 महिना राख्यौँ। अनि पोखरा 2 महिना राखेर त्यहाँ सबै घाउहरू सन्चो भएको थियो। अनि त्यसपछि उता पोखरादेखि चाहिँ फेरि ल्याउँदाखेरि बुवाले त्यतिखेर पनि भोइस केही थिएन क्या, केही नै, पुरै भोइस पनि नआउने, बोली चाली दिमाग केही नै, मान्छे नचिन्ने केही होइन।
कोमामै भइसक्यो,
अनि त्यस कोमाको जस्तै बिरामी। अनि पछाडि त्यो उता म्याग्दी तातो पानी लग्छ त बुवाले उतैबाट ल्याउँदाखेरि क्या। अनि पछि कसले हुन्छ भनेर उतैदेखि ल्याउँदाखेरि ल्याइछ। अनि त्यहाँ पनि 2-3 हप्ता जति त्यही तातो पानीमा डुबाउँदाखेरि बल्ल स्वर आयो क्या।
ए, तातो पानी।
स्वर आयो, तर पनि मान्छे नचिन्ने छोरी भन भनेपछि चाहिँ छोरी
चेतना भएन,
ल ठिक छ, उहाँको कुरा यो बुझ्यो।
भन्ने।
अनि बुवालाई चाहिँ के भयो, किन कहाँ हुनुहुन्छ?
बुवा चाहिँ अहिले अब म बुवाले त अब सुसाइड गर्छ। अनि त्यही अब यो हजुर अब घरको अब आर्थिक अवस्था अब
सुसाइड गर्नुभयो? ए, किन नि?
यस्तै छ।
यत्रो धेरै खर्च भइहाल्यो क्या। हाम्रो मम्मीको चाहिँ करोडौँ खर्च भयो भन्छ त्यो बुवाले, बुवाले कारोबार नै गर्छ।
ए, मतलब त्यो तपाईँको आर्थिक भारलाई थेग्न नसकेर उहाँले चाहिँ सुसाइड गरेर।
अनि यति धेरै छोरी बहिनीहरू तितीनरी के पढाउन पनि धेरै अब सबै टाढा टाढा पढ्ने, नानी कान्छी रिम्नै पढ्ने, अनि साइली चौधारी म
त्यही त होला सायद।
कतिवटा बहिनी? 1 2, ऊ पनि हो, 3, चारवटा बहिनी।
4 बहिनी। हजुर 4।
ऊ चाहिँ तपाईँको भाइ हो?
छोरा दिजूको।
ए, दिदीको।
अनि त्यही भएर पनि अब धेरै त्यो भयो कि अब पढ्न जाने अब हामीले पनि छोरी बहिनीले अब पैसा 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 धेरै भन्ने भइहाल्छ नि त। अब धेरै टर्चर भएको थियो क्या। अनि त्यसमै पनि अब घरको अवस्था सबै जिम्मेवारी बुवालाई नै थियो नि त। अब मम्मीको टेन्सन त्यस्तै थियो। अनि हामी बच्चा बच्चीलाई कसरी पढाउने कसरी लेखाउने, ठाउँ अनुसारकै पढ्ने लेख्ने बनाउनै पर्यो पैसा।
भनेपछि तपाईँको दाइ भाइ छैन, चार बहिनी मात्रै होइन?
4 बहिनी मात्रै छौँ।
ल ठिक छ। अब मैले बुझेँ साथीहरू घटनाक्रम। उहाँको बुवा चाहिँ यो आर्थिक अवस्था एकदम घरको कन्डिसन अहिलेसम्म घर बनाउन सक्नुभएको छैन, त्यस्तो अवस्था छ। आमा यो जिउँदै जिउँदै एकैछिन, आमा जिउँदै अब यहाँ लासरी जस्तो भएर यस्तो पाइपमै पोलिथिनमा यो के भन्छ यो डक्टरले पाइप हालेर चाहिँ युरिन ब्याग बनाएर यसरी व्हिल चेयरमा बस्नुभएको छ।
कस्तो दुःख,
चारजना दिदीबहिनी हुनुहुन्छ। एकदम दयनीय अवस्था हो भनौँ न, यो मानवीय जीवन नै होइन कि जस्तो उहाँको यस्तो किसिमको भान हुन्छ यहाँ होइन।
बोकेरै दुःख पार्नु
धेरै दुःख भइरहेको छ साथीहरू। मैले पनि भर्खर यहाँ आएर बुझ्दाखेरि एकदम गाह्रो अवस्था छ। यो घरको भित्र देखाइदिनुहोस् त सर, यो यसरी घरको उ त्यहाँ हेर्नुहोस्, त्यो पर्खाल केही छैन, बाहिरभित्र पुरै देखिरहेछ। अब यो जीर्ण अवस्था छ।
टोटो त देखिन्छ।
साथीहरू, अब चार चारजना दिदीबहिनीहरू हुनुहुन्छ, घरमा रोजगार भन्ने कुनै एउटा उपाय पनि छैन, आधार पनि छैन। एउटा आमाको अवस्था यस्तो छ, अभिभावकको अवस्था यस्तो छ। अब यी चारजना दिदीबहिनीले कसरी यो घर एउटा बिना अर्थतन्त्रमा अथवा रोजगार नभइकन चलिरहेको होला, तपाईँ सहजै मूल्याङ्कन गर्न अथवा महसुस गर्न सक्नुहुन्छ। त्यसैले मलाई विश्वास गर्नुहुने र उहाँलाई यो भिडियो हेरेर विश्वास गर्नुहुने सम्पूर्ण दाजुभाइहरूले उहाँलाई थोरै सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँलाई धर्म लाग्छ, आफ्नो क्षमता अनुसार यो सत्य घटनालाई, सत्य अवस्थालाई, मान्छेको जर्जर सत्य अवस्थालाई तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु हुनेछ र उहाँको के आर्थिक अवस्था, उहाँको उपचारका लागि केही सहज बनाइदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। केही भन्छ बहिनी सहयोगको लागि दाजुभाइ सबैलाई?
हजुरहरूले अब सक्दो सहयोग गरिदिनु होला। अब सबै कुरा त अब सरले भनिसक्छ नि त, अब देखि अब भिडियोमा माझ पनि देखिरहेको छ हजुरहरूले, अब सक्ने जतिहरूले सहयोग गरिदिनु होला।
तपाईँको ब्याङ्कको क्युआर छ?
हजुर।
ल, ब्याङ्कको क्युआर लिन्छु, तपाईँको नम्बर लिन्छु, म त्यो हालिदिन्छु। सम्पूर्ण साथीहरूले चाहिँ सहयोग गरिदिनु होला। म एकदम आभारी हुनेछु, तपाईँप्रति एकदम खुसी हुनेछु। यो अवस्थालाई तपाईँले केही सबै सहयोग गरेर उहाँको यो घर बनाउन सक्ने अवस्था बनाइदिनु भयो भने उहाँको एउटा पहिलो प्राथमिकता भनेको त यहाँ बस्नलाई छ, घर छैन, पुरा जर्जर यो काठले मात्रै छेकेको छ, अरू
अब यो त्यही छ
कहिले हो बुवा बितेको?
केही पनि छैन।
हजुर, चिसो हुन्छ अनि सुताउँदाखेरि पनि चिसो, यो टिनले गर्दा गर्मी
बाहिर पनि पुरै देखिन्छ,
हो,
भएर दिनभरि बस्न सक्छिनँ, राति चिसो हुन्छ अनि कस्तो भनिन्छ क्या, बाहिर लग भित्र लग बाहिर लग।
बाहिर पनि पुरै बस्नलाई पनि सेफ छैन।
बुवा बित्यो कहिले हो?
रात बुवा बित्या 9 गते, ए अब त असोजको 9 गते
कति असोजको 9 गते भर्खरै रहेछ
भर्खरै रहेछ।
भर्खरै।
होइन?
हजुर।
ल हेर्नुहोस् त, अब यस्तो अवस्था छ। होइन, यहाँ उहाँलाई त साँच्चै सहयोग गर्नुपर्छ यार, साँच्चै। यो त अति तपाईँले साँच्चै भन्नुभएको रहेछ एकदम।